आत्मा, मन, शरीर एकदमै स्ट्रङ हुनुपर्छ। आफ्नो आत्मा कमजोर भयो भने भन्नै सक्दिनँ कस्तो हुन्छ भनेर चाहिँ। आत्मा कमजोर मलाई कति बेला भयो भने चाहिँ जब आफ्नो समाजले मलाई रिजेक्ट गर्यो, आमाशा हिलिङ सेन्टरमा मैले जग्गा पाएँ, आत्मा जाग्यो मेरो। मन कसरी स्ट्रङ भयो भने माया पाएँ मैले आमाशा हिलिङ सेन्टरमा, किनभने लभ स्प्रेड छ आमाशा हिलिङ सेन्टरमा, गुरु हजुरको माया छ त्यहाँनिर। र शरीर कसरी स्ट्रङ भयो भने हिलिङले, हिलिङद्वारा म आज यस्तो भएको छु। 2017 27 जुनदेखि बिमार भएँ म। कस्तो खालको बिमार भयो भने औँला चेप्टिँदा कसरी दुख्छ, यसरी दैलोमा चेप्ट्यो भने ढाडमा दुईटा नसा चेप्टेको थियो मेरो, भनेपछि कति चाहिँ दुख्यो होला मलाई। ओभरवेट छ एक त मेरो। यति धेरै स्ट्रगल गरेँ, यति धेरै स्ट्रगल गरेँ, खानुको टुङ्गा होस् न सुत्नुको टुङ्गा होस् न, तर आमाशा हिलिङ सेन्टरले मलाई जगाएको। प्यारालाइसिस धेरैजना हुनुहुन्छ होला होइन, आमाशा हिलिङ सेन्टरमा गएर हिलिङ लिनुहोस्। सबुत म हो, म तपाईँहरूको गाउँले हो, मलाई हेर्नुहोस्। तपाईँहरूलाई केही डाउट छ, त्यहाँ के हो, कस्तो हो, के धर्म हो, के हो, तपाईँलाई के जान्नु इच्छा छ भने सोध्नुहोस् मलाई, तपाईँलाई म एक एक कुरा भनिदिन्छु। प्यारालाइसिस भएपछि मान्छेको यो दिमागले पनि काम गर्दैन रहेछ। डिप्रेसन भएको थियो मलाई। अब बोल्नु त बोल्थेँ, हात पनि चल्थ्यो, तर मान्छेको यो कम्मरदेखि उँधो चलेन भने के गर्नु सक्छ र, होइन? के गर्नु सक्नु त्यो? अब त्यति बेला त के के भयो भयो नि, धेरै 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 भने त तपाईँहरूलाई म व्यक्त गर्नै सक्दिनँ त्यो दिनहरू। मेरो आमाले कति दुःख गर्नुभयो त्यो दिनहरूमा, आज त्यसको रिजल्ट हो म क्या। र आमाशा हिलिङ सेन्टरमा फर्स्ट अफ अल के हुन्छ भने त्यहाँनिर गएपछि मैले पहिला पनि निर्वाणिक मिडियामा एउटा इन्टरभ्यू दिएको थिएँ। मैले त्यहाँ के भनेको थिएँ भने आफ्नो गल्तीप्रति कसैले पनि माफी मागिदिँदैन है, त्यहाँको हिलर मम्मीहरूले हाम्रो गल्तीको लागि माफ मागिदिनुहुन्छ। कस्तो मन छुने होला यो चाहिँ। सोच्नुहोस् आफू, तपाईँहरू एकपल्ट सोच्नुहोस्, आफू मैले गरेको गल्तीमा फाल्टु कसले माफी मागिदिन्छ? मागिदिँदैन नि। हो, त्यो मन छुने चाहिँ त्यो दिन चाहिँ मैले रियलाइज गरेँ, यस म चाहिँ यहीँ जाति हुन्छु भनेर। भेल्लोर हो, इन्डियाको सबसे लास्ट जग्गामा हामीलाई रेफर दिने भनेकै भेल्लोर हो। त्यहाँ पुगेँ म, त्यहाँबाट पनि मलाई त फर्काउनु भएको हो नि त त्यहाँको डक्टर्सहरूले। भनेपछि त म त बाँच्ने आशा थिएन, म त बाँच्छु भनेर त सोचेकै थिइनँ मैले त। सबैले माया मारिसक्नु भएको थियो, सबैले माया मारिसकेपछि मैले पनि माया मारेँ आफैलाई। तर आमाशा हिलिङ सेन्टरमा गएर म जागेको हो। प्यारालाइसिस चाहिँ एकदमै त्यहाँ गएपछि चाहिँ डिमोटिभेट चाहिँ हुनै हुँदैन, एकदमै आफूलाई मोटिभेट गर्नुपर्छ भित्रियाबाट, यस म जाति हुन्छु, जाति हुन्छु भनेर। 15 दिनमा 2 वर्ष म यसरी स्ट्रगल गरेँ। त्यहाँ हिलिङ सेन्टरमा पुगेर 15 दिनमा म यसरी उभिएको थिएँ, यसरी उभिएको थिएँ 15 दिनमा। भनेपछि 4 महिना बस्दा चाहिँ 4 महिनाको रिजल्ट हो यो। 4 महिनामा यस्तो कम्प्लिट जाति भएँ म। हेर्नुहोस् मलाई, एक एकजनाले हेर्नुहोस्, जतिजना पनि प्यारालाइसिस हुनुहुन्छ है, प्यारालाइसिसको लागि यो म सबुत छु यहाँनिर। हेर्नुहोस् मलाई, यो किन भएको भने गुरु हजुरको आशीर्वादले, गुरु हजुरको मायाले। मैले अस्ति जोरथाङमा पनि मैले भनेको थिएँ यस्तै कुराहरू हो। I belong to His Holiness Master God Angel, उहाँको छोरी हो म, उहाँले दिनुभएको मलाई यो दोस्रो जीवन। यसैले भन्छु, गुरु हजुरको वचनलाई मन आत्माले भित्रियाबाट स्वीकार्नुहोस्। मैले त स्वीकारेँ, म दिमाग थिएन त्यति बेला मेरोमा, भने त डिप्रेसन भएपछि त कस्तो हुन्छ तपाईँहरूलाई एक्सपिरियन्स होला। मैले त स्वीकारेँ, अलिअलि भनेको याद छ क्या, कता कता यस्तो हो त्यस्तो हो, र त बुझेँ मैले, होसमा आएर मैले कति बुझेँ होला। आजुरै भनेको मैले, म गुरु हजुरको छोरी हो, उहाँको नानी हो म, उहाँले मलाई दोस्रो जन्म दिनुभएको हो। म बाँचेँ नि त, आमाशा हिलिङ सेन्टरमा गएर मैले दोस्रो जीवन पाएको हो। हेर्नुहोस्, मलाई अहिले पनि भन्छु, प्यारालाइसिसहरूको इक्जाम्पल म हो, मलाई हेर्नुहोस् सबुत, हार मान्नु हुँदैन है।
हार मान्यो भने चाहिँ हुँदैन। मैले हार खाएको थिएँ, तर त्यहाँ गएर म मोटिभेट भएको। मैले हार खाइनँ। अहिले हेर्नुहोस् मलाई, एक एकजनालाई भन्छु, मलाई हेर्नुहोस्। अर्काले त के के भन्छ भन्छ, भन्नेले त त्यो उनीहरूको भन्ने बाटै त्यही हो, तर भित्रिया मनमा हुनुपर्छ, भित्रिया हुनुपर्छ, म जाति हुन्छु भनेर। मैले पनि त सोचेको थिएँ म जाति हुन्छु भनेर, म जाति भएँ त। हेर्नुहोस् न मलाई, सबैजनाले हेर्नुहोस्, फेरि पनि भन्छु हेर्नुहोस् मलाई। पत्याउनुहुन्छ म कुनै दिनमा प्यारालाइसिस थिएँ भनेर? 2 वर्ष कुझिएर बसेको म, 2 वर्ष। पत्याउनु हुँदैन होला है कतिजनाले त, तर हो, फ्याक्ट यही हो, म प्यारालाइज भएको थिएँ, तर आज गुरु हजुरको आशीर्वादले गर्दा म आज यस्तो भएको छु। हुन्छ, यति नै, धन्यवाद सबैजनालाई।
नमस्ते। र उहाँ बिमारीको कुरा गर्नुभयो, उहाँ चाहिँ मेरो बहिनीको सासू हुनुहुन्छ। उहाँ चाहिँ बिमारीले धेरै चापेको थियो, उहाँ हिँड्नु सक्नु भएन, उहाँलाई चाहिँ हार्ट एट्याक भएर त्यस्तो भएको थियो। उहाँ चाहिँ झन्डै 2 वर्ष जस्तो ओछ्यानमै बसिरहनु भएको थियो। यहाँबाटै नै साथीहरूले कसैले भन्नुभयो, एकजना भाइले र तल त्यो सेन्टरमा, आमा सेन्टरमा लिएर आउनुहोस् भनेर भन्नुहुँदाखेरि उहाँको छोराछोरी, उहाँ बुहारी सबै मिलेर गाउँले मिलेर तल पुर्याउनु भयो र अहिले उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्छ। उहाँ एकदमै अहिले हिँड्नु धेरै ऊ हुनुहुन्छ। अहिले सबै मान्छे भेटघाट गर्दा ओर्दा सबैसँग चिनाजाना बोलीचाली राम्रो छ, सबै एकदमै राम्रो छ। यसैमा धन्यवाद।